नमस्कार, म करण सिंह बडाल। आजको अङ्कमा अमेरिकाले पछिल्लो समय अर्थात् आज मे 28 तारिकको दिन ईदको अवसरमा इरानको दक्षिणी सहर बन्दर अब्बासको एउटा पोर्टमा आक्रमण गरेको छ र त्यसको लगत्तै इरानले पनि जवाफ दिएको छ। इरानले अमेरिकाको कुवेतमा रहेको सैन्य बेसमा आक्रमण गरेको छ। केही ड्रोन र ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेर आफ्नो बन्दर अब्बास पोर्टको कन्ट्रोल स्टेसनमा भएको आक्रमणको बदला लिएको इरानको आईआरजीसीले जानकारी दिएको छ। र यो युद्ध यही स्थितिमा रहिरहने हो भने, अझ लम्बियो भने विश्वभरि ऊर्जा सङ्कट जुन प्रकारले फेब्रुअरी 28 भन्दा यता आक्रान्त भएको छ, त्यही प्रकारले अझ यो बढ्दै जाने हो भने विश्वको अर्थतन्त्रमा नकारात्मक असर पर्ने जानकारहरू बताउँछन्। फेब्रुअरी 28 अर्थात् अमेरिका र इजरायलले इरानमाथि आक्रमण गर्नुभन्दा पहिला 68 रुपियाँ प्रति ब्यारेल रहेको कच्चा तेलको मूल्य आजको मूल्य लगभग 100 डलरभन्दा माथि पुगेको छ, जसको प्रत्यक्ष असर नेपाल जस्ता पेट्रोलियम पदार्थ आयात गर्ने भारत लगायतका जापान, त्यसैगरी म्यानमार, बङ्गलादेश लगायतका देशहरू नराम्ररी प्रभावित भएका छन् भने त्यसको कारणले नेपाल तथा भारतमा महँगी आकाशिएको छ। अझै यो कति धेरै जाने हो थाहा छैन, अझ कति मूल्य वृद्धि हुन्छ त्यो पनि थाहा छैन। यो युद्ध सुरु भइसके पश्चात भने भारतको अर्थतन्त्र लगभग लगभग अब 2-3 महिनाको समयसम्म बाँकी रह्यो भने भारतको अर्थतन्त्र पनि लगभग लगभग मन्दीमा जान सक्ने भारतीय अर्थशास्त्रीहरूले बताउन थालेका छन्। भने नेपालमा त मूल्यवृद्धिको कुरै नगरौँ, नेपालका सरसफाइ सम्बन्धी उद्योगहरू लगभग लगभग धराशयी भइसकेका छन्। त्यसैगरी ढुवानीको अत्यधिक लागत बढ्दा समग्र क्षेत्रमा मूल्य वृद्धि भएको छ। जनताको दैनिकी एकपछि अर्को गरी खराब हुँदै गएको छ, आर्थिक स्थिति नाजुक बन्दै गएको छ। अब यो युद्ध लम्बिएको अवस्थामा आजको स्थिति, पहिला अमेरिकाले आक्रमण गर्यो, त्यसको जवाफ इरानले दियो, तर त्यसपछि भने एकले अर्कोमाथि आक्रमण गरेका छैनन्। तर यो युद्ध लम्बिएको अवस्थामा लगभग लगभग पेट्रोलको मूल्य अहिले नेपालमा 215 र डिजलको 225 भइरहेको अवस्थामा यदि अमेरिकाले अझ योभन्दा ठुलो आक्रमण गर्यो भने त्यसको जवाफमा इरानले लगभग आफ्नो प्रोक्सी समूह यमनमा रहेको हुती विद्रोहीहरूलाई प्रयोग गरेर लाल सागर बन्द गर्ने हो भने लाल सागरमा रहेको बाब अल मन्दीब जलडमरूलाई बन्द गरेको स्थितिमा लगभग विश्वको 40% कच्चा तेलको मूल्य लगभग लगभग आपूर्ति बन्द हुनेछ। त्यो आपूर्ति बन्द भयो भने युरोप पनि ऊर्जाको सङ्कटको डढेलोले नराम्ररी लपेटिने छ भने दक्षिण एसिया लगायतका पूर्वोत्तर एसियाका देशहरू, जापान, दक्षिण कोरिया लगायतका देशहरू पनि यसबाट नराम्ररी प्रभावित हुनेछन्। त्यसकारण अब यो युद्ध सुरु भइसके पश्चात भने अहिले नेपालमा 215, भारतमा 7 रुपियाँ भारू प्रति लिटर पेट्रोलको मूल्य बढ्दा नेपालमा 60-70 रुपियाँ मूल्य वृद्धि भएको स्थितिमा डिजेलमा त लगभग लगभग 90-95 रुपियाँ नै वृद्धि भएको छ। यही अनुपातमा वृद्धि भयो भने नेपालमा बाब एल मन्दीब जलडमरू बन्द भएको स्थितिमा नेपालमा भने 300 देखि 400 रुपियाँ प्रति लिटर तेलको मूल्य पुग्नेछ। भारतमा पनि त्यो मूल्य वृद्धि हुनेछ। यो वृद्धि भएको अवस्थामा भने हाम्रो अर्थतन्त्र नराम्ररी ढाड भाँसिनेछ र जनजीविका जनतन्त्र नराम्ररी प्रभावित हुनेछ। साथै हाम्रो अर्थतन्त्र लगभग मन्दीको स्थितिमा जानेछ। त्यसकारण आजको यो आक्रमणले, इरानमाथि आक्रमणले विश्वभरि एउटा ठुलो भय पैदा गरेको छ भन्दै तपाईँहरूलाई यो घटनाले अब विश्व।